आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम कर्पोरेट टकमा तपाईहरू सबैलाई स्वागत छ। म अनिस्मा बस्नेत। आज हामी अलिक फरक विषयमा कुराकानी गर्नेछौँ। फरक यस अर्थमा कि आज हामीले नेपालको खेलकुद क्षेत्रलाई कर्पोरेट दृष्टिकोणबाट केलाउने प्रयत्न गर्दैछौँ। विश्वका धेरै राष्ट्रहरूको अर्थतन्त्रमा खेलकुद क्षेत्रको पनि ठूलो योगदान रहने गरेको छ। छिमेकी मुलुक भारतमै समेत खेल क्षेत्र, त्यसमा पनि क्रिकेट खेलले कर्पोरेट क्षेत्रमा ठूलै हिस्सा ओगट्ने गरेको छ। तर नेपालमा भने अहिलेसम्म पनि खेलकुदको क्षेत्रलाई व्यावसायिकीकरण गर्न सकिएको छैन। खेल पर्यटन र साहसिक खेलहरूको बलियो सम्भावना हुँदाहुँदै पनि किन नेपालको खेल क्षेत्रले कर्पोरेट स्वरूप लिन सकिरहेको छैन? यसप्रति सरकारको धारणा र योजना के छ? यसबारेमा कुराकानी गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालज्यूलाई। उहाँलाई कार्यक्रममा स्वागत गर्नु पूर्व हामीले यसै विषयवस्तुमा केन्द्रित रहेर केही तथ्याङ्कहरू समावेश गरेका छौँ, त्यो हेर्छौँ। त्यसपछि पुनः हामी हाम्रो आजको अतिथिलाई कार्यक्रममा स्वागत गर्नेछौँ। राष्ट्रिय खेलकुद परिषद अर्थात् राखेप स्थापना विक्रम सम्वत 2021 साल, पहिलो सदस्य सचिव होरा प्रसाद जोशी। राष्ट्रिय खेलकुद विकास विधेयक पारित भएको मिति 2076 माघ 27 गते। सदस्य सचिवका योग्यता र मापदण्डहरू: उमेर 30 वर्ष पूरा भएको हुनुपर्ने, शैक्षिक योग्यता स्नातक उत्तीर्ण गरेको हुनुपर्ने, अन्य मापदण्ड खेलकुदको क्षेत्रमा कम्तीमा 5 वर्ष काम गरेको हुनुपर्नेछ। हालका सदस्य सचिव हुनुहुन्छ रमेश कुमार सिलवाल। स्वागत छ यहाँलाई कार्यक्रम कर्पोरेट टकमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
कुराकानीलाई मैले कहाँबाट सुरुवात गर्न चाहेँ भने खेल क्षेत्र र व्यावसायिक बीचमा चाहिँ कस्तो सम्बन्ध छ, यसलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ, यहीँबाट सुरु गर्छु।
म अहिले तपाईँले इन्ट्रोडक्सन दिँदाखेरि पनि धेरै कुरा बताइरहनु भएको छ, त्यसमा मेरो समर्थन छ होइन। वास्तवमा के हो भने स्पोर्ट्स एन्ड इकोनोमी भन्ने कुरो कहिले पनि हामीले हेरेनौँ, त्यो नेपालको दुर्भाग्य हो। जस्तो कि मैले आएको अहिले 14 महिना मात्रै भयो, 14 महिनामा फेरि बिचमा प्राविधिक कठिनाइले मेरो केही अवधि टुट्यो पनि होइन। मैले 14 महिनाको बिचमा क्यास एन्ड काइन्डमा 20 करोड रुपियाँ जति चाहिँ खेलकुदलाई आम्दानी गरेँ। तर त्योभन्दा अगाडि खेलकुदमै आम्दानी गर्ने भन्ने सोच र दृष्टिकोणै रहन्छ। जम्मा आम्दानी कति रहेछ त भन्दाखेरि 49,000 रुपियाँ आम्दानी, जम्मा आम्दानी। अनि यताउता गऱ्यो भने 2-3 लाख आम्दानीमा रमाउने र सबैभन्दा बढी चाहिँ नेपाल सरकारसँग हात फैलाउनलाई गौरव ठान्ने स्थिति रहेछ। त्यसलाई चेन्ज गर्नुपर्छ भनेको छु। तपाईँ जे प्रश्न उठाउनु भएको थियो, मैले अस्ति मन्त्रालयमा छलफल हुँदाखेरि, योजना आयोगको छलफल हुँदाखेरि, अर्थ मन्त्रालयमा छलफल हुँदा नि एउटा भनेको छु। हाम्रो नेपालमा चाहिँ के छ भने कुनै मन्त्रीजीहरूलाई राखेर ल तपाईँहरूले 25 जना मन्त्रीजी हुनुभयो, खेलकुद मन्त्री रोज्नुहोस् भन्यो भने पहिलो प्राथमिकतामा कसैले रोज्दैन। सचिवहरू राखेर खेलकुद सचिव चाहिँ रोज्नुहोस् भन्यो भने पहिलो प्राथमिकता कसैले राख्दैन। किन भन्दाखेरि उहाँहरू बजेट हेरेर मन्त्रालय छान्ने चलन छ। खेलकुदमा तुलनात्मक रूपमा बजेट कम छ। तर खेलकुदको फेरि के छ भने 77 जिल्लामा नेटवर्क छ, 753वटै पालिकामा नेटवर्क छ, 7वटा प्रदेशमा नेटवर्क छ र केही न केही गतिविधि भइरहेको हुन्छ खेलकुद। र अहिले मैले लिँदाखेरि राष्ट्रिय खेलकुद परिषदको मातहतको जग्गा नै नेपाल अधिराज्य हेर्ने हो भने काफी छ। यो जग्गा यति धेरै छ कि 2500 रोपनी त ठुला ठुला यो रङ्गशाला निर्माण भएको मात्रै छ। आफ्नो लाल पूर्जा भएको र नभएको जोड्ने हो भने यो 5 देखि 6 हजार रोपनी हुन्छ र धेरै सम्पत्ति भएको मध्ये एउटा खेलकुद हुन्छ। तर त्यो सम्पत्तिलाई हामीले प्रपरली युटिलाइज चाहिँ गर्न सकेको छैनौँ। अहिले मेरो ध्यान तपाईँले 4 वर्षको पिरियडमा म धेरै त भन्दिनँ, वर्षको 40 देखि 50 करोड खेलकुदले जेनेरेट गर्ने म त्यो स्थिति म ल्याउँदैछु।
यति हुँदाहुँदै पनि सबै ठाउँमा खेलकुदको विकास बिस्तारै हुँदैछ तपाईँले भन्नुभयो। यति हुँदाहुँदै पनि अहिलेसम्म चाहिँ कर्पोरेट सेक्टरले खेलकुदमा किन धारणा जान नसकेको, ध्यान जान नसकेको खेलकुद क्षेत्रमा चाहिँ कर्पोरेट सेक्टरको के लाग्छ यहाँलाई?
अब कर्पोरेट भन्ने बित्तिकै के हुन्छ भने रिजल्ट ओरिएन्टेड हुन्छ, त्यो संसारभरिको।
तपाईँले सबै खेलकुदमा, चाहे त्यो अमेरिका हेर्नुहोस् चाहे युरोप हेर्नुहोस्, है तपाईँले हाम्रो छिमेकी राष्ट्र भारतको उदाहरण दिनुभयो, जहाँ चाहिँ त्यसले जनतालाई बढीभन्दा बढी छुन्छ अथवा जसले रिजल्ट दिन्छ त्योतर्फ मात्रै कर्पोरेटले लगानी गर्छ। मैले के पाउँछु त अथवा मेरो चाहिँ कर्पोरेट हाउसले के पाउँछ भनेर उसले सोध्छ। तपाईँ इन्डियाकै हेर्नुहोस् न, इन्डियामा पनि एउटा क्वेसन रेज भयो नि। सुरु सुरुमा हेर्ने हो भने हक्की मात्रै इन्डियाको गेम जस्तो देखिन्थ्यो, पछि क्रिकेट आयो, क्रिकेट मात्रै भयो, जसले गर्दा क्रिकेटमा वर्ल्ड कप जित्दाखेरि नै अरू गेममा शून्य हो। उत्तिकै राष्ट्र, उत्तिकै जनसङ्ख्या भएको राष्ट्रमा ओलम्पिक हेऱ्यो इन्डियाले, इन्डियाको त स्थान कहीँ पनि छैन। जनसङ्ख्या हेऱ्यो भने, भूगोल हेऱ्यो भने इन्डियाको ठुलो छ, तर रिजल्ट ओरिएन्टेडमा छैन। एसियन गेममा पनि देखेपछि अब क्रिकेटमा त मात्रै होइन, अरू गेमहरूमा पनि हामीले चाहिँ यसलाई कमर्सियलाइज गर्नुपर्छ भने उसले त्यस पछाडि फुटबलको सुरुवात गर्यो, उसले ब्याडमिन्टनको सुरुवात गर्यो, उसले चाहिँ कबड्डीलाई पपुलर गर्न खोज्यो, खोखो पपुलर गर्न खोज्यो, अरू गेममा नै क्रमशः हात हाल्दैछ। म सबै हाल्यो भन्दिनँ, तर उसले आफ्नो रेन्जलाई अलिकति फराकिलो बनाउँदै लिएर गयो।
हो, हामीले त यही छिमेकीकोलाई नै देखेर पनि अगाडि बढ्नुपर्ने हो नि त।
हाम्रो दुईवटा कारण, एउटा के भयो भने कर्पोरेट सेक्टरले कहिले हुन्छ भने रिजल्ट ओरिएन्टेड, कि त्यसबाट उसको बिजनेस प्रमोसन हुनुपर्छ कि उसले गर्व गर्न सक्ने स्थिति हुनुपर्छ। तपाईँले यो 46 भन्दा अगाडिको स्थितिमा हेर्नुभयो भने त्यतिखेर संस्थानहरूले खेलकुदलाई विकास गर्नको निम्ति योगदान थियो। त्यतिखेरको साई नेपाल वायु सेवा निगमको केही टिमहरू थिए, त्यतिखेर कृषि विकास बैङ्क, नेपाल विद्युत प्राधिकरण, Janakpur cigarette factory, Nepal oil निगम संस्थानहरूले कुनै न कुनै गेमहरूमा लिएका थिए र त्यो राष्ट्रिय स्तरको खेलाडीहरू त्यसमा चाहिँ गएर उनीहरू इन्भल्भ हुन्थे। पछिल्लो फेजमा केही केही ब्याङ्किङ सेक्टरतिरको अहिले आएको छ।
फेरि पछिल्लो समय आएर त ती गतिविधिहरू त लगभग ब्रेक नै लाग्यो नि होइन?
होइन, म त्यसमै आउँदैछु। अब के भयो भने बिस्तारै चेन्जेस हुँदैछ। हामी क्रिकेटमा अलिकति रिजल्ट दियौँ, क्रिकेटमा चाहिँ ब्रान्ड एम्बेसडर बन्ने होड चल्यो। अहिले क्रिकेटको नेसनल प्लेयरहरू कुनै न कुनै रूपले कुनै न कुनै ब्याङ्कसँग एसोसिएटेड छ। सोल्टी सिक्सर चल्यो, त्यो कर्पोरेट भएको हुनाले ए अब हामीले जित्नुपर्छ, जित्नको निम्ति हाम्रो पनि एक दुईजना दुई चारजना खेलाडी चाहिँ हाम्रोमा चाहिँ कर्पोरेट हाउसमा ल्याउनुपर्छ भन्ने भयो। एउटै डिफेक्ट छ, त्यो डिफेक्ट के हो भने ब्याङ्किङ सेक्टर मात्रै तपाईँले हेर्नुभयो भने 2 अरब 40 करोड रुपियाँको चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत फन्ड छ। त्यो चाहिँ प्रोडक्टिभ सेक्टरमा खर्च गर्न पाउने भनेको छ, खेलकुद चाहिँ अनप्रोडक्टिभ सेक्टरमा राखिएको छ। मैले तत्कालीन अर्थमन्त्री, हालको गभर्नर र ब्याङ्किङ एसोसिएसन सबैसँग कुरा गरेको छु, के स्पोर्ट्स अनप्रोडक्टिभ हो त? स्पोर्ट्स अनप्रोडक्टिभ होइन, तपाईँले अहिले व्याख्या गर्नु, स्पोर्ट्स प्रोडक्टिभ सेक्टर हो। खालि कुरा के हो भने कसले कसरी त्यसलाई चलाउँछ भन्नेमा डिपेन्ड गर्छ। जस्तो तपाईँ लस एन्जलसमा भयो, त्यसमा ओलम्पिक गेम भयो, अरू राष्ट्रहरूमा ओलम्पिक गेम हो, त्यो ओलम्पिकले त्यो राष्ट्रको इकोनोमीलाई बुस्टअप गर्यो। जान्दाखेरि ब्राजिलमा गभर्मेन्ट नै ढल्यो त्यो नजान्दाखेरि, इन्डियामा एसियन गेम गरिदियो, यो कमनवेल्थ गेम गरिदियो, खेलकुद मन्त्री नै त्यहाँबाट बिदा लिनुपर्ने भयो। त्यसैले यो खेलकुद भनेको के हो भने खेलकुदलाई ठिकसँगले मोबिलाइज गर्न सक्यौँ भने यो खेलकुदले राष्ट्रको गरिमा इज्जत पनि बढाउँछ, साथसाथै यसले फाइदा पनि लिन्छ। यदि हामीले त्यो गर्न सकेनौँ भने चाहिँ त्यो राष्ट्रको इकोनोमीलाई डुबाइदिन्छ। अहिले मैले कतारमा सोधेँ, म कतारमा अस्ति गएको थिएँ यो चाहिँ क्लब वाइज वर्ल्ड कप हेर्नको निम्ति, र कतारमा चाहिँ उहाँहरूले नयाँ जुन स्टेडियमले उहाँहरूको 13वटा नयाँ बनाउनु भएको छ, टोटल 18वटा स्टेडियम छ। त्यहाँ चाहिँ 40 लाखदेखि 65 लाख, 40 हजारदेखि सरी 65 हजारसम्म अट्ने दर्शक अट्ने क्षमताको रहेछ। अनि मैले भने तपाईँहरूले कति एक्सपेक्टेड गर्नुभएको छ दर्शक वर्ल्ड कपमा? यति दर्शक एक्सपेक्ट, तपाईँको होटेलले थेक्दै थेक्दैन, तपाईँहरूको इन्फ्रास्ट्रक्चर थेक्दैन, त्यसलाई के सोध्नु भएको छ भने उहाँले हामीले दुईवटा क्रुज चाहिँ हामीले गरेको छौँ, त्यो दुईवटा क्रुजमा 45,000 मान्छे अट्छ। हामीले त्यहाँ छ अर्डर भइसकेको छ, समुद्रमा बस्छ, खाने पिउने सुत्ने सबै त्यहीँ गर्छ, गेम भएको बेला हेर्न आउँछ, अरू बेला घुम्छ, बेलुका गए ऊ त्यसमा सुत्छ भने म त विकल्प त रहेछ नि त। किन क्रुज गरेको त भन्दा हामीलाई खर्च थोरै पर्ने भयो, होटेल बनाऊ त्यो होटेल पछि चल्दैन, कतारमा त्यत्रो विदेशी टुरिस्ट आउँदै आउँदैन, नभएपछि के गर्ने त भन्दा हामीले वैकल्पिक उपाय निकाल्यौँ। त्यसैले के हो भने वैकल्पिक उपाय पनि गर्न सकिँदो रहेछ। यही म 13औँ सागकै कुरा गरौँ, प्रत्यक्ष इकोनोमी एउटा भयो, अप्रत्यक्ष इकोनोमी राष्ट्रलाई फाइदा गर्यो। त्यो खेलाडी अफिसियल बाहेक उसको परिवार आयो, उसको साथीहरू आयो, यहाँ होटेलमा बस्यो, गेम हेर्न गयो, त्यसपछि उसले सपिङ गर्यो होइन, उसले 2 इयर फेयर तिर्यो, यो त नेसनल इकोनोमीसँग जोडियो, नेपालको प्रचार गर्यो। त्यसैले के छ भने यसलाई हामीले राम्रोसँग सोचेर कर्पोरेट हाउसलाई नै चित्त बुझाउन सक्यौँ। ब्याङ्किङ सेक्टर कर्पोरेट सेक्टर हो भने हुन्छ। अहिले तपाईँले भने सबैमा छैन म भन्दिनँ, यो त अहिले कोभिड-19 अहिले समस्या हो। फुटबलमा कर्पोरेट हाउस इन्भल्भ भएको छ, क्रिकेटमा कर्पोरेट हाउस इन्भल्भ भएको छ, ब्याडमिन्टनमा कर्पोरेट हाउस इन्भल्भ भएको छ होइन, गल्फमा कर्पोरेट हाउसेसहरू इन्भल्भ भएको छ होइन, केही रिजल्ट ओरिएन्टेड गेमहरूमा कर्पोरेट हाउसेस इन्भल्भ हुन्छ। त्यो इन्भल्भ गर्न अब दुवैपट्टिको पहल हुनु पर्यो। भनेको के त भन्दाखेरि हाम्रो सङ्घ संस्थाहरूको पनि पहल हुनु पर्यो, कर्पोरेट हाउसले पनि यो प्रोडक्टिभ सेक्टर हो, यो अनप्रोडक्टिभ सेक्टर होइन भन्ने खालको फिल गर्नु पर्यो।
हो, कर्पोरेट हाउससँग जोड्नका लागि त यसमा तपाईँहरूको भूमिका पनि महत्त्वपूर्ण रहन्छ होला राखेपको।
महत्त्वपूर्ण।
यसमा चाहिँ तपाईँहरू के गरिराख्नु भएको छ बताइदिनुहोस्।
मैले पहल एउटा गरेको छु। मैले अहिले गभर्नर साहबलाई पनि मैले यही बारेमा 3 पटक भेटेर कुराकानी गरिसकेको छु। तपाईँले कम्तीमा पनि 25% यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको चाहिँ स्पोर्ट्समा लगाइदिनुहोस् भन्नुहोस्। हामी स्पोर्ट्स भन्ने बित्तिकै सीमित खेलाडी, प्रोफेसनल खेलाडी भन्ने मात्रै सोच्छौँ, त्यो होइन नि। मान्छे फिजिकल्ली फिट हुन नि मेन्टल्ली फिट हुन पनि स्पोर्ट्स चाहिन्छ। तपाईँ अहिले हेर्नुहोस् न, कोभिड-19बाट पेन्डेमिक भयो होइन, यसबाट यो गर्नको निम्ति मान्छे घरमा के गरेर बस्ने होइन, केही नभए पनि कौसीमा त हिँड्नु पर्ला नि, योगा त गर्नु पर्ला नि, अलिकति स्पेस हुनेले टेबल टेनिस अथवा ब्याडमिन्टन केही नभए स्किपिङ खेलोस् न, यसले फिजिकल्ली पनि फिट हुन्छ, फिजिकल्ली फिट भयो भने मेन्टल्ली पनि फिट हुन्छ। त्यसैले एउटा चाहिँ फिजिकल्ली मेन्टल्ली फिट हुने काम गरौँ। दोस्रो, हरेक यो पालिका स्तरमा एउटा ओपन व्यायामशालामा एक स्थानीय त एक खेल मैदान, एक वडा एक खेल क्षेत्र बनाइदियो भने, जस्तो विदेशतिर के हुन्छ भने तपाईँले पैसा तपाईँसँग छ तिर्न सक्नुहुन्छ भने उसले जान्छ जिम हलहरूमा जान्छ, मेम्बरसिप लिन्छ र त्यसमा जान्छ। पैसा नहुनेहरूले ओपन पार्क हुन्छ त्यहाँ गएर गर्छ, जहाँ फ्री अफ कस्ट हुन्छ, तर जनताको हेल्थलाई पनि त्यसले गरिदिन्छ। त्यसले के हो भने शारीरिक मानसिक स्फूर्तिको निम्ति यो चाहिँ प्रोडक्टिभ सेक्टर बनाऊ, यसलाई अनप्रोडक्टिभ सेक्टर नबनाऊ। नम्बर 1। नम्बर 2, इन्भेस्टमेन्ट गऱ्यो भने मात्र रिटर्न हुन्छ। मैले भन्ने गरेको छु, तपाईँहरूले हेर्नुहोस्, मेसी रोनाल्डोले खाने जुन उसले पाउने एक वर्षको तलब सुविधा छ, त्यसको 20 भागको एक भाग मात्रै हाम्रो सिङ्गो राष्ट्रिय खेलकुद परिषदको बजेट छ। अब हामी रिटर्न चाहिँ त्यो अनुसार खोज्छौँ, उनीहरूको जस्तो रिटर्न किन आएन, त्यो देशको जस्तो रिटर्न किन आएन भनेर खोज्छौँ। जब इन्भेस्टमेन्टै छैन भने रिटर्न कहाँबाट आउँछ? अलिकति बेसी इन्भेस्टमेन्ट गरेर अलिकति सिस्टमेटिक ढङ्गले काम गर्दा त रिजल्ट आउँदो रहेछ नि त। सागमा हामी दोस्रो पोजिसन ल्यायौँ, अहिलेसम्म ऐतिहासिक 51 गोल्ड मेडल आयो। यसको अर्थ के त? हाम्रो प्लेयर्सहरू पोटेन्सियल छन्, हाम्रो प्लेयर्सहरूलाई ठिक ढङ्गले कोचिङ गर्न सक्यौँ र उनीहरूलाई चाहिँ अलिकति इन्सपायर मोटिभेट गर्न सक्यौँ, उनीहरूलाई एक्सपोजर दियो भने, उनीहरूको हौसला वृद्धि हुने काम गर्यो भने रिजल्ट आउँदो रहेछ भन्ने त देखियो नि। त्यो क्षेत्रतिर हामी यो नेपाल सरकारले मात्रै राखेपले मात्रै गरेर पुग्दैन। नेपाल सरकार राखेप सम्बन्धित तिनै तहको सरकार, त्यसपछि गएर यो कर्पोरेट हाउसेसहरू र सोसाइटी इन्भल्भ भइदियो भने चाहिँ यो सामूहिक परिणाम आउँछ, होइन भने हामीले जुन अपेक्षा गरेको परिणाम चाहिँ हासिल हुँदैन।
सोसाइटी यसमा समावेश हुने कुरा गरिराख्दाखेरि तपाईँ त राखेपमा दोस्रो कार्यकाल निर्वाह गरिराख्नु भएको छ, पहिलो कार्यकाललाई चाहिँ सकेर। यतिखेर नेपालमा तपाईँले अहिलेसम्म लिनुभएको जानकारी अनुसार कति परिवार चाहिँ खेलकुद क्षेत्रबाट चाहिँ खेलकुदमा आबद्ध छन्, के छ तथ्याङ्क?
यो रमाइलो छ। मैले मार्सल आर्ट्सको मात्रै सोध्छु। मार्सल आर्ट्सको सबै अहिले चाहिँ 60वटा संस्था दर्ता थिए, 6वटा खारेज भयो, 54वटा चाहिँ करातेको मात्रै छ, 3टा तेक्वान्डोको छ, अरू गरी चाहिँ हामी कहाँ 65-70वटा मार्सल आर्टसँग सम्बन्धित छ। मैले एउटा गऱ्यो, अलिकति उहाँहरूलाई गऱ्यो, तपाईँकोमा कति छ भनेर भनेको भने हाम्रोमा 25 लाख, 35 लाख, 30 लाख भन्छ। अनि मैले सोध्छु तपाईँहरूको सबै जोड्दाखेरि त नेपालको जनसङ्ख्याभन्दा बढी रहेछ। मेरो परिवार त मार्सल आर्ट्स कुनै पनि खेल्दैन, मेरो परिवार जस्तो नेपालमा हजारौँ छ। अहिले जे जस्तो डाटा छ नि त्यो डाटा हचुवाको भरमा डाटा छ। त्यसैले मैले अहिले के गर्न खोजेको छु, यो हचुवाको डाटा हुँदैन। अब कुनै पनि खेलाडीले कुनै पनि गेमको अफिसियल गेम खेल्नु पर्यो भने उसको पहिलो शर्त के हुन्छ भने नेम रजिस्ट्रेसन हुनुपर्छ, उसको रजिस्ट्रेसन नम्बर हुन्छ, उसको सिभी हुन्छ र त्यो सिभीको आधारमा मात्रै उसले रिन्यू गर्नुपर्छ, अब मात्रै खेल्न सक्छ।
त्यो भइदियो भने हिजोका खेलाडी को, अहिले खेलिरहेको खेलाडी को भन्ने कुरो चाहिँ छुट्याउन सकिन्छ। यो सबै जोड्दाखेरि 1 करोड प्लस चाहिँ खेल क्षेत्रसँग इन्भल्भ भएका मान्छे छन्।
यो त खेल क्षेत्रसँग इन्भल्भ भएको मान्छे भए। कति परिवारले चाहिँ रोजगारी पाइरहेछन् त, तथ्याङ्क के छ?
अनि रोजगारी यस्तो, हाम्रो रोजगारी के छ भने अहिले तपाईँले भनिसक्नुभयो, हाम्रो चाहिँ कमर्सियलाइज भइसकेको छैन हाम्रो स्पोर्ट्स चाहिँ, होइन? तर क्रमशः बिस्तारै कमर्सियलाइज हुँदै गएको छ। जस्तो अहिले नै भनौँ न, केही खेलाडीहरू छन्, जस्तो सन्दीप छेत्री भनौँ, सरी सन्दीप लामिछाने भनौँ, अथवा रोहित चन्द भनौँ, अथवा अरू फुटबलका केही, क्रिकेटका केही बिस्तारै कमर्सियलाइज हुँदैछन्। अर्को भनेको विभागीय टिमहरूमा जागिरेको रूपमा रहन्छ। सेना प्रहरीले जब रिजल्ट दिएका खेलाडीहरूलाई सुरक्षा गर्ने काम चाहिँ गरिदिएको छ, त्यसले प्रोडक्सन गरेको छैन, तर जसले राम्रो पोटेन्सियल देख्छ र रिजल्ट दिएको खेलाडीहरूलाई उसले एउटा दिएको छ भने केही क्लबहरूले, जस्तो त्यो पनि एउटा पर्मानेन्ट र एउटा टेम्पोररी, जस्तो A division club, B division, C division क्लबहरूले उनीहरूको तलब सुविधा गरेर वार्षिक रूपमा राखेका छन्। र केही चाहिँ जस्तो क्रिकेटहरूमा हेर्नुहुन्छ भने तपाईँको टुर्नामेन्ट अनुसारको खेलाडीहरूलाई अक्सन गरी पाइएको छ। यो चिज चाहिँ भएको छ अरू अरू गेममा पनि। र पहिलेको भन्दा एउटा पोजिटिभ के छ भने स्कुल कलेजदेखि, त्यो हामीले इनिसिएसन लिएको, स्कुल कलेजदेखि राम्रो खेल खेल्छ भने त्यसले स्कलरसिप पाउँछ, होइन? त्यो एउटा चिज छ। र त्यो कम्पिटिसनले गर्दा केही गेमको विकास पनि भएको छ। विशेष गरी ग्रासरुटबाट खेलाडी उत्पादन गर्नको निम्ति स्कुल कलेजको हात छ। त्यो उत्पादित खेलाडीलाई टिकाउनको निम्ति चाहिँ हाम्रो क्लब स्ट्रक्चर त्यति बलियो नभएको, प्रादेशिक स्ट्रक्चर त्यति बलियो नभएको स्थितिले विभागीय टिमहरू छ। 70देखि 75% रिजल्ट ओरिएन्टेड खेलाडीहरू विभागीय टिमका छन्। किन? ऊ सेक्योर हुन चाहन्छ, विभागीय टिमले उसको सेक्योर चाहिँ सेक्युरिटीको चाहिँ उसले प्रोभिजन राखिदिएको छ। यो छ। तर तपाईँले भन्नुभयो जस्तो अझै गर्नुपर्ने जुन गाउँ स्तरमा अथवा नगर स्तरमा अथवा प्रादेशिक स्तरमा अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जुन ढङ्गले डेभलप हुनुपर्ने हो त्यो चाहिँ अभावै छ।
जसरी छिमेकी देशमा एउटा खेलकुदलाई चाहिँ एउटा ग्ल्यामरस बिजनेसको रूपमा हेरिराखेका छ, अहिले पनि आइपिएल जारी छ, हाम्रोमा चाहिँ व्यावसायिकता किन लिन सकेन भन्ने कुरा फेरि पनि।
अब त्यसमा एउटा कुरा छ, जस्तो तपाईँलाई सिम्पल कुरोको उदाहरण म दिँदा तपाईँलाई काफी हुन्छ। इन्डियामा चाहिँ यो 30 सेकेन्डको टिभी एडको रेट र हाम्रो 30 मिनट पनि होइन, 30 घन्टाको टिभी एडको रेट एउटै छैन। त्यो 30 सेकेन्डले जित्छ कतिपय च्यानलहरूको, सबैको म भन्दैन। किन? त्यहाँ बिजनेस भोल्युम ठुलो छ, बिजनेस भोल्युम ठुलो छ, इकोनोमिक एक्टिभिटिज छ, मासमा धेरै जान्छ। हाम्रोमा त्यो बिजनेस भोल्युम ठुलो छैन। हाम्रो अझै पनि स्पोर्ट्सलाई सोसाइटीसँग जोड्न सकिरहेको छैन, स्पोर्ट्सलाई कर्पोरेट हाउससँग जोड्न सकेको छैन, रिजल्ट ओरिएन्टेड पनि भएको छैन। तपाईँले जहाँ रिजल्ट ओरिएन्टेड त्यो आउँदो रहेछ नि त। सन्दीप लामिछानेलाई खोज्न त अफ्रिकाबाट पनि आयो, वेस्ट इन्डिजबाट पनि आयो, युरोपबाट पनि आयो, इन्डियाबाट पनि त आयो नि। त्यो प्रडक्सन हामीले गर्न सकेका रहन्छौँ, होइन? अब केही केहीमा भएको छ, जस्तो हामीले 2 देखि 3 जना मान्छे हामीले कबड्डीमा हामीले इन्डियामा चाहिँ उनीहरूले लिग खेल्न पठायौँ। केही नभए पनि त्यो इन्डियनहरूले उनीहरूले धेरै खेल्न दिएनन्, तर नदिए पनि 10 लाख आइसीमा त उनीहरूले गर्यो नि त। भनेपछि 16 लाख आइसी त 3 जना नेपाली खेलाडीले 48 लाख आइसी आयो, होइन? केहीले फुटबलमा गरेका छन्, जस्तो रोहित चन्द चाहिँ इन्डोनेसियाको टिममा खेल्दैछ, कोही इन्डियामा खेलेका छन्, कोही बङ्गलादेशमा खेलेका छन्, केही भलिबल खेलाडी नै आयो। त्यो गर्नको निम्ति के हो भने हामीले रिजल्ट देखाउनुपर्छ। यदि हामीले राम्रो रिजल्ट देखाउन सक्यौँ भने त्यो सम्भावना छ। जस्तो अब मैले अबको सम्भावना मध्येको एउटा खेलाडी प्रिन्स दाहाल हो, किन जुनियरमा चाहिँ वर्ल्डमा 7th पोजिसनमा छ। त्यो मैले अझै 4वटा गेम खेल्न पठाएको थिएँ, कोरोनाले गरेन। यदि त्यो 4वटा गेम भएको उसको चाहिँ मिनिमम भयो भने 4th नत्र 2nd हुन्थ्यो। त्यो भएपछि त विश्वको आँखामा परिहाल्थ्यो,
यो त केही खेलाडीहरू बाहिर जाने खेल्ने कुरा भयो, तर देशभित्रै कर्पोरेट सेक्टरसँग जोड्ने, विभिन्न खालका अन्तर्राष्ट्रिय खेल प्रतियोगिताहरू आयोजना गर्ने लगायतका कुराहरू चाहिँ पहिले त केही समय पहिले त भइरहेको थियो, अहिले चाहिँ रोकियो त्यो कुरा, खेलकुद आयोजना गर्ने। अब यसमा चाहिँ कर्पोरेट सेक्टरले अहिले खेलकुद क्षेत्रलाई पत्याउन छोडेको हो?
होइन? यो के छ भने यो अहिले कोभिड-19ले त्यो कर्पोरेट सेक्टरमा नि मर्छ कि बाँच्छ भन्ने जस्तो छ। केही सेक्टर मात्रै पोजिटिभ पक्षमा छन्, अधिकांश सेक्टर नेगेटिभमा छ। तपाईँले टुरिज्म हेर्ने हो भने अहिले टुरिज्म व्यवसाय जिरो छ, एयरलाइन्स व्यवसाय हेर्नुहोस् जिरो स्थितिमा, भर्खर अब उठ्छ कि भन्ने जस्तो स्थितिमा छ।
ट्रान्सपोर्टेसन हेर्ने हो भने जिरोमा छ। खालि के हो भने औषधिवालाहरूको छ, अलिकति त्यो कन्स्ट्रक्सन साइटको पनि थोरै छ। तपाईँले अहिले म एडको हेर्छु, सिमेन्टको छ, रडको छ, त्यति गएको छैन होइन। खाद्य सामग्रीहरूको त्यो उनीहरूको व्यापार घटेको छैन, तिनीहरू पनि त्यति आएको छैन होइन। अब औषधि बाहेक अरू सेक्टरहरू भनेको चाहिँ अहिले नेगेटिभतिर आएको छ है। अब ब्याङ्किङ सेक्टर पनि हिजोको प्रफिट र आजको प्रफिट हेर्नुहुन्छ भने निकै घट्यो र ब्याङ्किङको अब अर्को वर्षलाई यसको इम्प्याक्ट पर्छ। तपाईँले हिजो म 12% 13% भन्दा ब्याजमा नदिने ब्याङ्कहरू अहिले 7%मा लिनुहोस्, 8%मा लिनुहोस् भनेर आइरहेछन्। किन भन्दाखेरि डिमान्ड र सप्लाईको बिचमा त्यो मिट हुन सकिरहेको छैन। त्यसैले के हो भने अलिकति यो कोरोनाको पेन्डेमिक, कोभिड-19को पेन्डेमिकबाट अलि नर्मल सिचुएसनतिर आयो भने यो गतिविधि फरक हुन्छ।
होइन,
म यसलाई यसमा तपाईँको म पुष्टि गरिदिन्छु। अहिले मैले यो साग सकिएपछि यो एक वर्षको पिरियडमा 65वटा त फुटबलमा मात्रै गोल्ड कप थियो, 35वटा हामी गर्न सफल भयौँ, 30वटा भ्याइएन। चैत वैशाख जेठ 3 महिनाको बिचमा 30-30वटा गेम मेची महाकालीमा थियो। अब चाहिँ करिब 40वटा भलिबलको गेम थियो, 40 मध्ये 25वटा सम्पन्न भयो, 15वटा गेम सम्पन्न गर्न सकिएन। क्रिकेटमा थियो, क्रिकेटमा सम्पन्न हुन सकेन। जति एक्टिभिटिज हुन्छ, जति त्यसलाई दर्शकलाई छुन्छ, जति नेपाली मनहरूलाई छुन्छ, त्यति बेसी कर्पोरेट सेक्टर आउने हो।
अब कर्पोरेट सेक्टरसँग जोड्नका लागि राखेपको योजनाहरू चाहिँ के के छन् त?
होइन, हामीले कर्पोरेट सेक्टरसँग टक गरेका छौँ, हामीले उद्योग वाणिज्य महासङ्घ पनि सँग कुरा गरेका छौँ, होटेल एसोसिएसनसँग कुरा गरेका छौँ, ब्याङ्किङ सेक्टर पनि कुरा गरेका थियौँ। उहाँहरू चाहिँ हामीसँग हातेमालो गरेर अगाडि बढ्न पनि तयार हुनुहुन्थ्यो। जब ठ्याक्कै तयार हुने स्थिति थियो, ल यो वर्षको बजेटमा हामी इन्क्लुड गरेर जान्छौँ, ल नि के डेफिनेटली केही न केही गर्छौँ भनेको बेलामा यो कोभिड-19को पेन्डेमिक भयो। म आएको तपाईँले भने म आएको त भर्खरै एक वर्ष भयो। एक वर्षको पिरियडमा चाहिँ साग सम्पन्न भएर अलिकति लिजर टाइममा जब होमवर्क एक्सर्साइज गरेर उहाँहरूलाई पनि कन्भिन्स गरेको थियो, उहाँहरू पनि कन्भिन्स हुनुहुन्थ्यो। मैले त एउटा के गरेँ भने यो सधैँ किन तपाईँहरूसँग माग्ने, ल आउनुहोस् भनेर उहाँहरू मैले उद्योगी व्यवसायीहरूलाई डाकेको त मैले थुप्रो थिएँ, मैले 200-300 व्यवसायीलाई एकै ठाउँमा राखेर खेलकुदले तपाईँहरूको व्यवसायलाई यो गर्छ, खेलकुदले राष्ट्रलाई यो गर्छ, खेलकुद र बिजनेस चाहिँ यसरी टाइअप गर्न सकिन्छ, ल यसको बारेमा तपाईँहरूको विचार के छ? उहाँहरूको सहमति भयो। उसो भए इन्भेस्टमेन्ट गर्नुहोस्, एउटा टिम लिनुहोस्, गर्व ठान्नुहोस्। तपाईँ यही भन्नु न, अहिले तपाईँले आइपिएलको कुरा गर्नुभयो, मुम्बई इन्डियनको त अम्बानीको म्याडम अम्बानीले लिड गरेर त्यहाँ जानुभएको छ, इन्डियाको हिरो हिरोइनहरूले लगानी गर्नुभएको छ, कर्पोरेट हाउसहरूले मात्रै होइन, हाउस भएको सेलिब्रेटिजहरूले पनि त्यहाँ इन्भेस्टमेन्ट छ, त्यसैले त्यो पपुलर छ। अब हाम्रो सेलिब्रेटीहरूको त्यो हैसियत छैन, ल म चाहिँ होइन हैसियत छैन, म चाहिँ ल 1-2 करोड रुपियाँ खर्च गर्न सक्छु भन्ने चाहिँ हाम्रो कलाकार तपाईँले पाउन सक्नुहुन्न।
किन?
नेपालभित्रको मैले कुरा गरेको, हाम्रोमा चाहिँ त्यहाँ उहाँहरूले भ्यालु एड गर्छ, त्यो बेग्लै कुरा हो। हाम्रोमा कर्पोरेट हाउसै आउनुपर्छ कि खेलकुद, मैले क्रेजी भन्छु, स्पोर्ट्स क्रेजी, खेलकुद पागल अथवा खेलकुद प्रेमीहरूको जमात चाहिँ बढ्नुपर्छ। त्यो भयो भने यसले विकास गर्छ। जबसम्म हामीले त्यो डेभलप गर्न सक्दैनौँ यसले विकास गर्दैन।
कतिपय कुरामा चाहिँ खेलकुद नीति पनि बाधक बनेको हो कि जस्तो लाग्छ।
अब यस्तो चिज छ, हामी कहाँ कस्तो हुन्छ भने अब तपाईँलाई मैले अनेस्टली भन्नुपर्छ, म खेलकुद परिषदको सदस्य सचिव हिजो पनि थिएँ, आज पनि। म एपेक्स बडीको र त्यो चाहिँ कार्यकारी भूमिकाको मान्छे। अब हाम्रो संसदले कस्तो ऐन बनाउँदो रहेछ भने मसँग सल्लाह गर्न आवश्यक ठान्दो रहेछ। मैले बारम्बार भने, मैले 7 चोटि त मैले फर्मल्ली गरेँ होइन। जुत्ता नयाँ जुत्ता म लाउने, दुख्ने चाहिँ सांसदहरूलाई हुँदो रहेछ, अथवा उहाँहरूले चाहिँ नयाँ जुत्ता लाउने मलाई दुख्नु पर्दो रहेछ है। त्यो कारण पनि छ। किनभने ऐन नियम बनाउँदाखेरि हाम्रो ऐन नियमहरू कतिपय कुराहरूमा चाहिँ उहाँहरूले ब्रोड भिजनले सोध्नुपर्छ। देशभित्र गर्नको निम्ति देशभित्र के गर्नुपर्छ, अन्तर्राष्ट्रिय। मैले उहाँहरूलाई भने म एउटा कार्यक्रम गरिदिन्छु, आवश्यक पऱ्यो एकभन्दा बढीचोटि गरिदिन्छु। हिजोदेखि नै खेलकुद क्षेत्रमा लागेका व्यक्तित्वहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू, ओलम्पिकमा भाग लिएकोहरू, खेलकुदको म्यानेजमेन्ट गरेको, बसेर छलफल गरौँ, बहस गरौँ, तपाईँहरूको प्रस्तुति पनि देखाउनुहोस्, उहाँहरूको सुझाव लिनुहोस् न, के बिग्रिन्छ। तर हामीले त्यो लिन चाहेनौँ। म फेरि कस्तो ठाउँमा छु हेर्नुहोस्, त्यो उहाँले बनाइदिएको, उहाँहरूले यो संसदले बनाएको ऐन कार्यान्वयन गर्ने क्षेत्रमा म छु, मलाई चित्त बुझिएको छैन। फेरि आफूले चित्त नबुझेका कुराहरू कतिपय पनि बोकेर कार्यान्वयन गर्ने तहमा छ। कम्तीमा मलाई कुरा गरेर त्यो मैले जे भने त्यही हुनुपर्छ भन्ने थिएन। म जस्तै थुप्रै खेल क्षेत्रमा लागेका मान्छेहरू थिए नि त। यसलाई गर्न के गर्नुपर्छ त, राष्ट्रिय अनुभव के छ, अन्तर्राष्ट्रिय अनुभव के छ, त्यसलाई कसरी जोड्ने भनेर गरिदिएको भए, सरसल्लाह छलफल चलाइदिए भए बिग्रिन्थ्यो कि। तर अब महाविद्वानहरू हुनुहुन्छ, सांसदजीहरू, उहाँहरू सर्वज्ञाताहरू हुनुहुन्छ, उहाँहरूको योग्यता क्षमतामाथि म प्रश्न गर्दिनँ। अनि आफू बनाउनुहुन्छ भोलिपल्टदेखि यो त गलत भएछ है, ल सदस्य सचिवज्यू तपाईँले त यसो गर्नुपर्ने भन्नुहुन्छ। मैले भने तपाईँहरूले स्पेस राख्नु भएको छ होइन, पछाडि फेरि कुरा गर्नुहुन्छ। अनि कुरा गरेपछि के भन्नुहुन्छ भने मैले सोधेँ तपाईँहरूले संसदमा चाहिँ सर्वसम्मत रूपमा किन पास गरेको त? त्यो बेला त ध्यानै पुगेन, पढ्दै पढिएन, पास गरिदियो भने पास पास भने टेबल ठोकाएर सक्यो। आज सबैले त्यहाँ कमी कमजोरी रहेको महसुस गर्नुभएको छ। तर who will bell the cat भन्ने छ। फेरि कस्तो छ भने यो चाहिँ 3 महिना पनि भएको छैन। यो असारको चाहिँ तपाईँको 10 गते यो चाहिँ हाम्रो राष्ट्रपतिज्यूबाट लालमोहर प्रदान भयो भनिसकेपछि 10-11 गतेबाट भएको चिज अहिले साउन भदौ असोज 3 महिना मात्रै भएको छ। त्यसको पनि सर्टेन अवधि होला। अब हेर्दै जाउँ, कार्यान्वयन गर्दै जाउँ, त्यसपछि सबैले महसुस गर्नु।
तपाईँको मतलब राजनीतिकरण बेसी भयो।
राजनीतिकरण पनि होइन। एउटा चिज कस्तो हो भने हाम्रोमा कस्तो छ भने होमवर्क एक्सर्साइज राम्रोसँग नगर्ने।
के हो त?
राम्रोसँग होमवर्क यो एक्सर्साइज गरेपछि केबाट हुन्छ त? अनि त्यो चिज चाहिँ आफूले लिएर गएको चिज कसैले करेक्सन गर्न खोज्यो भने आफ्नो इज्जत गुमेको ठान्ने। तपाईँले राम्रो कुरो प्रस्ताव ल्याउनु भयो भने त्यसमा सही ठिक छ भन्ने के बिग्रिन्छ होइन? तपाईँले गलत कुरा ल्याउनु भयो भने यो चिज तपाईँले भनेको चिज चाहिँ यस यस्तो भयो अथवा यो हाम्रो योग्यता क्षमताले भ्याउँदैन, यसो गरिदियौँ भने त सकियो नि त। तर त्यो चिज पनि के हो भने व्यापक रूपमा छलफल, विचार विमर्श, बहस नरुचाउने अथवा लोकतान्त्रिकरणको पूर्ण अभ्यास गर्न नरुचाउने कारणले गर्दाखेरि नै यस्तो खालको बन्छ।
अलिकति खेल पर्यटनतर्फ लागौँ। खेल पर्यटनमा चाहिँ हाम्रो देश त पर्वतीय देश, यसमा त पर्वतीय पर्यटनका लागि एकदमै सम्भावना छ पर्वतीय खेलहरूका लागि। राखेपले चाहिँ के गरिरहेछ त?
मैले एउटा कन्सेप्ट पेपर अहिले बनाइरहेको छु 2022मा नेपाललाई स्पोर्ट्स हिमालयन इयर 2022 भनेर। भिजिट नेपाल 2020 हामीले बिचैमा रोक्नु पर्यो विविध कारणले गर्दाखेरि होइन। त्यसमा मैले चाहिँ के सोचेको छु भने प्रत्येक महिनामा दुईटा गेमहरूको अर्गनाइज गर्ने, नेपाललाई वर्ल्ड एरिनामा छिनाउने र स्पोर्ट्स र टुरिज्मलाई सँगै गर्ने। के के हुन सक्छन् सम्भावना? एउटा अल्ट्रा रेस हुनसक्छ होइन, जस्तो अहिले पनि चलिरहेको छ, रक क्लाइम्बिङ हुनसक्छ, प्याराग्लाइडिङ हुनसक्छ, तपाईँको चाहिँ गल्फ हुनसक्छ, ट्रायथोलन हुनसक्छ, पेन्टाथोलन हुनसक्छ, ऱ्याफ्टिङ क्यानोइङ हुनसक्छ, वाल क्लाइम्बिङ हुनसक्छ। र त्यो एकै ठाउँमा नगर्ने, नेपालको हिमाली र पहाडी जिल्लाहरूमा अर्गनाइज गर्ने होइन। साइक्लिङ छ, मैले अहिले साइक्लिङको एउटा टोली पठाएको छु, उहाँहरूलाई एभरेस्ट बेस क्याम्पदेखि साइक्लिङ गरेर काठमाडौँ आइपुग्ने। त्यसमा चाहिँ मैले न्यूनतम मेरो गर्दाखेरि 1000 विदेशी ल्याउने, नेपाली स्वदेशी छँदैछ। त्यसले के गर्छ भने उसले सर्टेन एरिया तोक्छ, कम्तीमा पनि त्यो सुरु हुनुभन्दा एक हप्ता अगाडि ऊ आउनुपर्छ, एक हप्ता खर्च गर्छ नि, खर्च मात्रै गर्दैन उसले, त्यहाँ चाहिँ टुरिज्मको चाहिँ गर्छ, उसले फोटो खिच्छ, उसले डाउनलोड गर्छ, नेपालमा यस्तो ठाउँ रहेछ, यस्तो सम्भावना रहेछ भन्छ। तपाईँलाई चाहिँ व्हाइट वाटर ऱ्याफ्टिङ गरिदिने, प्याराग्लाइडिङको कम्पिटिसन गराइदिने, बन्जी जम्पिङको गरिदिने, यस्ता यस्ता चिजहरू। म त अझ ठुलो थिएँ, त्यो चाहिँ सम्भावना देखिनँ। मैले हेलिकप्टरको र ऊ पनि भने एउटा मेची महाकाली चाहिँ हामीले यो गरिदिउँ न टुर्नामेन्ट एयर रेस भनेको, त्यो एयर रेस चाहिँ हामीसँग एयर रेस गर्ने हेलिकप्टरै नेपालमा रहन्छ, मतलब अलिकति ठुलो हाइटमा, र त्यसलाई चाहिँ Discovery Channel, National Geographic Channel जस्तोमा हामीले गरिदियौँ भने यो अन्तर्राष्ट्रिय रूपमा चिन्छ र वेयर is Nepal भन्ने क्वेसन उठ्दैन। यसले गर्दाखेरि चाहिँ हजारौँ मान्छेहरू टुरिज्ममा चाहिँ उनीहरू नेपालप्रति एट्र्याक्सन उनीहरूको बढ्छ। त्यो चिज हामीले हेरिरहेको छौँ। योपालि म आइकन पनि एउटा काम गऱ्यौँ, त्यसको राम्रै भयो। तपाईँले सुन्नुभयो होला, एभरेस्टको बेस क्याम्पमाथि त्यहाँ गोकियो पिक भन्ने एउटा गोकियो लेक छ, त्यो लेक चाहिँ सलिडिफाई भयो, हिउँै हिउँ भयो, त्यहाँ हामीले आइस हकी खेल्यौँ।
त्यो चाहिँ गिनिस बुक अफ वर्ल्ड रेकर्डमा पनि लेख्यो, विश्वको सबभन्दा अग्लो भूभागमा आइस हकी भनेर, होइन। अब त्यो मान्छे त चाहना हुन्छ नि, तपाईँसँग आइस हकी छ, तपाईँसँग पैसा छ, हेलिकप्टर रिजर्भ गर्छ, कोही मान्छे तलबाट बसेर माथि अलिकति गएर जाउँ भन्छ, कोही ट्याक्क त्यहीँ खेल्छ, फेरि हेलिकप्टरलेबाट ओर्लेर आउँछ। आखिर के फरक पर्यो? यसले हाम्रो टुरिज्ममा नि प्रमोसन भयो, यसले हाम्रो इकोनोमी पनि बढायो, नेपाललाई पनि इन्टरनेसनल एरिनामा चिनायो। यो सम्भावनाका गेमहरूलाई हामी गर्दैछौँ। मैले अहिले पनि एउटा टोली साइकल गर्नको निम्ति सकिन्छ कि सकिन्न भनेर यो साइकल एसोसिएसनको लाई मैले एभरेस्टको चाहिँ बेस क्याम्पसम्म पठाएको छु।
यही कुरा गरिराख्दा, खेललाई पर्यटनसँग जोड्ने कुरा गरिराख्दा पर्यटन व्यवसायी कर्ण शाक्य लगायतले चाहिँ सरकार सामु चाहिँ प्रस्ताव लगेको झन्डै 2 दशक भइसकेको छ, त्यो अझै पनि कार्यान्वयन भएन भनेर उहाँहरूले गुनासो गरिराख्नु भएको छ, के भन्नुहुन्छ?
होइन, तपाईँभन्दा बढी मेरो कर्ण शाक्यसँग सम्बन्ध छ है। त्यो प्रस्ताव होइन, उहाँहरूले चाहिँ यो एउटा स्पोर्ट्सको गरौँ भन्ने उहाँहरूको हो। मैले कर्णजी पनि मेरो यो कन्सेप्ट मेकिङ टोलीमा हुनुहुन्छ, मैले उहाँलाई छलफल गरेँ, मेरो कन्सेप्ट यो छ, स्पोर्ट्स र टुरिज्मलाई सँगै लैजाउँ भन्दा उहाँ उत्साहित हुनुहुन्छ, ल म पनि त्यसमा तपाईँलाई सहयोग गर्न सक्छु भनेर भन्नुभएको छ। उहाँ लगायत एउटा टिम हामी बसेर वर्कआउट गर्दैछौँ। यो चाहिँ एक वर्ष अगाडिदेखि प्रचार गर्नुपर्छ। हामीले के सोचेका छौँ भने यो 2020सम्म त अब यो कोरोनाको कति जान्छ भनेर हामी हेर्दैछौँ, डेट त घोषणा गर्नु पर्यो। 21 भरि प्रचार गरेर वर्ल्ड वाइड रूपमा 22बाट जनवरीबाट हामीले सुरु गर्न खोज्दैछौँ।
अब प्रसङ्गलाई अलिकति बदल्न चाहन्छु। यति बेला राखेप के गरिरहेको छ?
यतिखेर राखेप झट्ट हेर्दाखेरि सुतिरहेको जस्तो तपाईँहरूले देख्नुहुन्छ होइन, तर त्यस्तो स्थिति छैन। हामी प्रशासनिक कामहरू, विभिन्न हाम्रो मातहतका सङ्घहरूलाई व्यवस्थित गर्ने कुराहरू, आन्तरिक होमवर्क र एक्सर्साइज गर्ने कुरोमा छौँ र केही खेलहरूको चाहिँ हामीले अब सुरुवात गरेका छौँ। हामीले सुरुमा जब कोभिड-19को पेन्डेमिक सुरु भयो, सबै खेलाडीहरू उहाँहरूलाई सचेत गरायौँ, तपाईँहरूले चाहिँ आफआफ्नो घरमा अब फिजिकल्ली फिट हुनुहोस् है। तपाईँहरूले हेर्नुभयो, जोसँग जे साधन छ त्यही गर्नुभयो, कसैले दुईवटा बोरा राखेर भने पनि वेट लिफ्ट गर्नुभयो होइन, कसैले त्यो ग्यासको सिलिन्डरबाट पनि आफूलाई फिट गर्नुभयो, कसैले स्किपिङबाट गर्नुभयो, कसैको खेल्ने ठाउँ थियो, कसैले थिएन, कसैले फुटबल लिएर ड्रिब्लिङ गरेर बस्नुभयो भने सानोतिनो गेमहरूलाई चाहिँ घरैभित्र खेल्न सक्ने गेमहरूलाई उहाँले पनि गर्नुभयो। पछिल्लो हामीले जुमबाट गऱ्यौँ, त जुमबाट गर्दा केही केही टेक्निक्सहरू अरू गर्ने चाहिँ भयो, त फिजिकल्ली फेस टु फेस जस्तो त्यो इफेक्टिभ भएन। त्यसपछि फेरि प्र्याक्टिस सुरु गऱ्यौँ, हामीले विभागीय टिमहरूको पनि प्र्याक्टिस सुरु गऱ्यौँ, हाम्रो पनि प्र्याक्टिस सुरु गऱ्यौँ। तर त्यो प्र्याक्टिस सुरु गर्दाखेरि फेरि कोभिडको पेन्डेमिक भयो, केही समय फेरि रोक्यौँ, अहिले हामी फेरि सुरु गर्दैछौँ। केही केही गेमहरूको सुरुवात भयो, यो हप्तादेखि अलमोस्ट गेमहरूको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको चाहिँ सुरु हुन्छ। म त्यो कुर्सीमा छु जसले नेपाल सरकारको निर्देशन पनि मान्नुपर्छ, खेलाडी र प्रशिक्षकहरूको व्यथा पनि बुझ्नुपर्छ।
अब
नेपाल सरकारको चाहिँ के छ भने हाललाई स्पोर्ट्सको एक्टिभिटिज बन्द गर्नु भन्ने छ नेपाल सरकारको। खेलाडीको चाहिँ के छ भने छिटो गर्नु पर्यो, प्रशिक्षक सिकाउनु पाउनु पर्यो भने। मैले ए डिभिजनका केही फुटबल क्लबहरूसँग परामर्श गरेँ, उहाँहरूको के छ, दाइ अहिले छिटो नगरिदिनुहोस् है, किन हामी ठेक्न सक्दैनौँ, किनभने तपाईँले चाहिँ त्यहाँ लेखिदिनु भएको छ नेपाल सरकारको हेल्थ प्रोटोकल र सम्बन्धित संस्थाको हेल्थ प्रोटोकल स्ट्रिक्टली फलो गर्नुपर्छ भनेको छ। हामीसँग 30जना खेलाडी हुन्छ, 30जना खेलाडीलाई हामीले एक ठाउँ राख्नु पर्यो, दिनको न्यूनतम चाहिँ हामीले 3000 खर्च गर्नुपर्छ, दिनको 1 लाख खर्च गर्ने क्षमता हामीसँग छैन। एक महिना गऱ्यो भने 30 लाख भयो, किनभने टुर्नामेन्ट हुने स्थिति छैन। हाम्रो हिजोको चाहिँ स्पोन्सरहरू क्रमशः घट्दैछ, उनीहरू पनि बेहाल स्थितितिर छ। त्यसैले गर्दा अलिक पछाडि चाहिँ सुरु गरिदिनुहोस् है भन्ने पनि साइड बाई साइड आएछ। त्यसैले अहिले हामी नेसनल टिमहरूलाई राम्रोसँग तयार बनाएर उहाँहरूलाई चाहिँ योग्य र सक्षम बनाउने दिशामा छौँ।
अब एक हप्तापछि खेल सुरु हुन्छ भनेर भन्नुभयो यहाँले,
होइन, खेल अहिले नै भइरहेछ, केही केही गेमहरूको मैले राष्ट्रिय स्तरको भने ग्रासरुटसम्म भनेको छ, अहिले इन्डिभिजुअल गेमको अलमोस्ट सबैको भइरहेछ।
के के चाहिँ भइरहेछ त अहिले? अब प्रतियोगिताहरू चाहिँ कहिलेबाट सुरु हुन्छ, के छ त तपाईँहरूको तयारी कसरी जाँदै हुनुहुन्छ त?
प्रतियोगिता होइन, हामीले त छौँ, तर हामीले मात्रै गरेर हुँदैन। अहिले चाहिँ खेलकुद मन्त्रालयले मात्रै पनि गर्न सक्दैन, अहिले सिसिएमसीमा जानुपर्छ, नेपाल सरकारको निर्णय भएर मात्रै जान्छौँ। नेपाल सरकारको निर्णय के छ भने अहिले चाहिँ यो चाहिँ लास्ट फेजमा छ। म एउटा के आशा गरौँ भने हामीभन्दा बढी पेन्डेमिक भएको इन्डियामा, तपाईँले हिजो हेर्नुभयो होला सञ्चार माध्यमबाट, अक्टोबर 15 मा चाहिँ सर्टेन गाइडलाइन्सभित्र रहेर खेलकुदलाई पनि उहाँहरूले ओपन गर्नुभयो, जिमहरू पनि ओपन गर्नुभयो। हाम्रोभन्दा स्थिति त बिग्रिएको छ नि त, त्योभन्दा त हाम्रो राम्रै छ कोरोनाको। अब आशा गरौँ अबको 10-15 दिनभित्र एउटा रिजल्ट चाहिँ आउँछ।
कोभिडका कारणले अहिले सबै क्षेत्र अस्तव्यस्त भइरहेको छ। खेल क्षेत्रमा चाहिँ कस्तो खालको प्रभाव पारिरहेको छ कोभिडले, अनि तपाईँहरू के गर्दै हुनुहुन्छ?
अनि यो त प्रभाव परेकै छ, तपाईँ हामी सबैले देखेको छौँ। दुई तिनवटा कुराहरूले प्रभाव परेको छ होइन। एउटा कुरो खेलाडीहरूले प्रशिक्षण लिन पाइरहेका छैनन्, खेलाडीहरू खेल्न पाएका छैनन्, प्रशिक्षकहरूले सिकाउन पाइरहेका छैनन्, जसको प्रतिभा त्यो प्रतिभाहरूलाई दर्शक सामु उहाँहरूले देखाउन पाइरहनु भएको छैन, आफूलाई सुधार्ने आफ्नो गेम देखाउन पाउनु भएको छैन, टुर्नामेन्टहरू बन्द छ, यो सबैको इम्प्याक्ट छँदैछ। अब हामीले अहिले गरेको के त भन्दाखेरि अधिकांश चाहिँ खेलाडीहरूको चाहिँ हामीले बिमाको व्यवस्था गरिदिएका छौँ। अहिले हामी अब एउटा सोच के छौँ भने मैले अहिले प्रशासनिक काममा हामी छौँ, अर्को वर्षदेखि हामी कम्तीमा राष्ट्रिय स्तरको सबै खेलाडीहरूले वार्षिक बिमाको एउटा व्यवस्था गर्न खोज्दैछौँ। अहिले चाहिँ टुर्नामेन्टको हकमा मात्रै बिमा छ। अब टुर्नामेन्टको 2-3 महिनाको पिरियड मात्रै होइन, टुर्नामेन्ट हुने मात्रै होइन, सर्टेन खेलाडीहरू चाहिँ वर्षभरिमै हामीले एउटा बिमा गर्ने, वर्षभरि नै रेगुलर रूपमा उहाँहरूको ट्रेनिङ गराउने अनि ऱ्याङ्किङ टुर्नामेन्टहरू खेल्न पठाउने, जाकि हाम्रो पोजिसन चाहिँ माथि ल्याउने। अहिले त इन्टरनेसनल भनेको जनरली तिनवटा हुन्छ, एउटा ओलम्पिक 4 वर्ष कुर्नुपर्छ, एउटा एसियन गेम 4 वर्ष कुर्नुपर्छ, एउटा सार्क गेम 2 वर्ष कुर्नुपर्छ, त्यो पनि समयमै भयो भने, नत्र चाहिँ 3 वर्ष 4 वर्ष पुग्छ। अब त्यसको चाहिँ सम्बन्धित गेमले वर्ल्ड कप गर्यो अथवा एसियन गेम गर्यो अथवा सार्क मात्रै गर्यो भने हामीसँग टुर्नामेन्ट कम छ। तर अब हामीले टुर्नामेन्ट सेलेक्सन गर्नुपर्छ र रिजल्ट ओरिएन्टेड गेमहरूमा र विशेष गरी ओलम्पिक काउन्सिल अन्तर्गतका गेमहरूलाई फोकस गरेर हामी अगाडि बढ्नुपर्छ र हामी बढिरहेका पनि छौँ। आशा गरौँ केही न केही रिजल्ट आउँछ।
जस्तो यहाँ आफू चाहिँ राष्ट्रिय स्तरको खेलकुदमा त्यति सहभागी हुनुहुन्थ्यो अथवा खेलाडी हुनुहुन्थ्यो जस्तो मलाई लाग्दैन, तैपनि फेरि खेलकुदको यो जिम्मेवारी लिनका लागि, एउटा जिम्मेवारी पोस्टमा बसेर काम गर्नका लागि यहाँलाई केले आकर्षित गर्यो, त्यो पनि दुई पटक?
मैले दुईवटा, म चाहिँ एउटा स्पोर्ट्समा jack of all master of none, एक दुईवटा गेम बाहेक म सबै गेम बुझ्छु, एक दुईवटा गेम बाहेक मैले सबै खेलेको छु। जस्तो मैले गल्फ खेलेको छैन, नखेलेको चाहिँ मैले भन्दिनँ, मैले खोखो खेलेको छैन होइन, तर अधिकांश गेमहरू यहाँको अहिलेको प्रचलित गेमहरू मैले खेलेको छु। र म चाहिँ खेलको खेलाडीभन्दा बढी स्पोर्ट्स म्यानेजर हुँ म। त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने, कसरी अर्गनाइज गर्ने, टुर्नामेन्ट कसरी गर्ने, दुईवटा चिज मान्छेहरूलाई छ। विश्वमा पनि तपाईँले हेर्ने हो भने दुईवटा भर्सन छ। एउटा चाहिँ खेल क्षेत्र खेलाडीले नै लिड गर्नुपर्छ भन्ने पनि छ, होइन खेल क्षेत्र स्पोर्ट्स म्यानेजरले लिड गर्नुपर्छ। स्पोर्ट्स म्यानेजरले चाहिँ स्पोर्ट्सको म्यानेजमेन्ट कसरी गर्ने भन्ने छ। सबै प्लेयरहरू राम्रो म्यानेजर हुन्छ भन्ने पनि जरुरी छैन, सबै म्यानेजरहरू प्लेयर हुनुपर्छ भन्ने पनि जरुरी छैन। त म चाहिँ के हो भने मेरो प्यासन हो, म बच्चैदेखि नै खेल क्षेत्रमा म इन्ट्रेस्टेड मान्छे होइन, म हेर्न जाने, मैले प्रायः जसो म स्कुल कलेज लेभलमा दशरथ रङ्गशालामा भएका गेमहरू मैले कुनै पनि छुटेको छैन है। म सबैको, म एउटा स्पोर्ट्स एनालिस्ट पनि हो, त्यो हेरेर गेमको एनालिस्ट पनि गर्न सक्छौँ। हिजोदेखि नै मैले क्लबहरू गरेको, मेरै कलेज हेर्नु हो भने गोल्डन गेट कलेज होइन, यो बास्केटबलमा म चाहिँ 14 वर्ष भयो, यो पालि भएन, 11 वर्ष त नेसनल च्याम्पियन हो मेरो, एक वर्ष हामी रनर अप भयो, एक वर्ष मात्रै फोर्थ भयो होइन। तपाईँले आजको चेस प्रतियोगितामा यो भर्चुअल चेसमा हेर्नु, सबभन्दा बढी खेलाडी सहभागी त गोल्डन गेट चेस क्लबको छ र सबभन्दा बढी पनि त्यहीँको सेलेक्ट भएको छ। भनेपछि के हो भने एउटा न एउटा गेममा, चाहे त्यो मार्सल आर्ट्समा होस्, चाहे त्यो बास्केटबलमा होस्, चाहे फुटबल होस्, फुटबलमा मेरोबाट 64 जना ए डिभिजन क्लबमा खेल्ने छ होइन। त्यो चिजले के गर्छ भने मलाई आत्मसन्तुष्टि दिन्छ, ए मेरो पनि केही न केही योगदान छ है खेलमा भन्ने खालको दिन्छ। त्यसैले गर्दाखेरि मलाई चाहिँ यो स्पोर्ट्स चाहिँ म मेरो जीवनको एउटा अङ्गको रूपमा मैले ठानेको छु र मैले स्पोर्ट्सलाई हाम्रो मात्रै होइन, मेरो मात्रै होइन, सबैको जीवनको अङ्गको रूपमा गर्नुपर्छ। यो पद त एउटा म्यानेजरको भूमिका मात्रै हो। फेरि तपाईँले भन्नुभयो यो धेरै ठाउँमा दोस्रो पटक, कानुनी रूपमा दोस्रो पटक हो, व्यवहारिक रूपमा मेरो योभन्दा अगाडि 4 वर्षको नियुक्ति थियो, जम्मा 1 वर्ष मात्रै गरेँ, अहिले म दोस्रो वर्षमा रनिङ गरिरहेको छु। त्यसैले गर्दाखेरि यो कार्यकालभित्र एउटा स्पोर्ट्सलाई सही दिशा दिन सकियो भने, गुड गभर्नेन्स दिन सकियो भने, स्पोर्ट्सको पोलिसी र त्यसको इम्प्लिमेन्ट गर्न सकियो भने र मान्छेलाई स्पोर्ट्सप्रति आशा जगाउन सकियो भने मैले केही गरेँ कि भन्ने हुन्छ र म त्यो दिशामा दृढ सङ्कल्पित भएर लागेको छु।
राखेपमा अरू पनि थुप्रै सदस्य सचिवहरू हुनुभयो। अरूको कार्यकाल र तपाईँको कार्यकालमा चाहिँ म चाहिँ यो कारणले चाहिँ डिफ्रेन्ट बनाउँछु, अरूको भन्दा मेरो कार्यकाल चाहिँ फरक छ भन्ने कुरा चाहिँ के त?
मैले एउटा चिज, हरेक सदस्य सचिवले केही न केही राम्रै गर्न खोज्नु भएको थियो र खोज्नु भएको थियो होला भन्ने म विश्वास गर्छु। अरूको म कमेन्ट गर्दिनँ, त्यो राम्रो पनि हुँदैन। तर 4 वर्ष कार्यकाल पुगेपछि म कमेन्ट गर्ने जिम्मा चाहिँ म पत्रकार र समीक्षकहरूलाई छोडिदिन्छु। तर एउटा कुरा चाहिँ मैले भनेको छु, मेरो 4 वर्ष कार्यकाल नर्मल हुँदैन। नर्मल भयो भने म त्यहाँ बस्दिनँ। म देखिने गरी, सुनिने गरी, बोलिने गरी काम गरेर जान्छु, चाहे त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको सेक्टरमा होस्। र तपाईँहरूलाई एउटा चाहिँ म भन्छु, नेपालको खेलकुद सुरु भएदेखि अहिलेसम्म र मेरो 4 वर्ष कार्यकाल मात्र कम्पेयर गरिदिनुहोस्, त्यति कति इन्फ्रास्ट्रक्चर बन्यो, म 4 वर्षमा कति इन्फ्रास्ट्रक्चर बनेर जान्छु, त्यसलाई संरक्षण सम्वर्धन गर्नेमा कति गर्छु, खेलाडीहरूको लेभल कति बढाउँछु, सुशासन दिने काम कति गर्छु, खेललाई कसरी इकोनोमीसँग प्रोफेसनलिजम कसरी ढाल्छु, स्ट्रक्चरली कसरी त्यसलाई बलियो बनाउँछु, होइन? र नेपाल भन्ने बित्तिकै कतिपय गेमहरूमा ए नेपाल खेल्न आउँदैछ भन्ने बित्तिकै एउटा सतर्क बन्ने स्थिति चाहिँ म बनाउँछु। त्यसको निम्ति मेरो पहल हुनेछ। अब त्यतिखेर तपाईँहरूले पनि मूल्याङ्कन गरिदिनुहोस् भन्ने अनुरोध गर्छु।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। अन्त्यमा नेपालको सन्दर्भमा खेलको प्राथमिकता के हो र कुन खेललाई चाहिँ तपाईँले प्राथमिकतामा राख्नु भएको छ?
मेरो दुई तिनवटा कुरा रहेको छ। तपाईँले एउटा राम्रो प्रश्न सोध्नुभयो। पहिलो कुरो त हामीले मेडल ओरिएन्टेड प्राथमिकता हो। केही गेमहरू मेडल ओरिएन्टेड छन्, केही पपुलर गेम छन्, केही ओलम्पिक अन्तर्गतका गेमहरू छन्, केही हाम्रो ट्रेडिसनल क्लासिकल गेमहरू छन्। यी गेमहरूको सम्मिश्रण गर्नुपर्छ। जस्तो भनेको केही गेमहरू रिजल्ट आए पनि नआए पनि मेची महाकाली खेलिने गेमहरू छन् हामीसँग, ग्रुप गेमहरू। फुटबल भन्नुहोस्, भलिबल भन्नुहोस्, भलिबल त राष्ट्रिय गेमै भयो, क्रिकेट भन्नुहोस्, यस्ता गेमहरू हिजो हामीले भन्दै आएको रियालिटीमा नभएको। हाम्रो नेपालको राष्ट्रिय गेम के हो त भन्दाखेरि कबड्डी र डन्डी हो भनेको। कबड्डी जस्ता गेमहरू पनि हाम्रो ओरिजिनबाट भएका गेमहरू पनि छन्। एउटा ग्रुपलाई यसले समेट्ने गेमहरू हुन्। अर्को मेडल ओरिएन्टेड गेम छ, दर्शक हुँदैन। तपाईँको तेक्वान्डो हेर्नुहोस्, कराते हेर्नुहोस्, जुडो हेर्नुहोस्, बक्सिङ हेर्नुहोस्, दर्शक हुँदैन, तर त्यो मेडल ओरिएन्टेड गेम हो। त्यो मेडल ओरिएन्टेड गेमलाई पनि हामीले ध्यान दिनुपर्छ। र ओलम्पिक कमिटीले नै प्रमोट गरेको गेम त्यो भनेको चाहिँ स्विमिङ र एथलेटिक्स, त्यसमा हामीले अनिवार्य सहभागिता हुनैपर्छ। त्यो गेम, त्यस्ता गेमहरूलाई पनि हामी चाहिँ बिर्सिन सक्दैनौँ। र केही चाहिँ हाम्रो पारम्परिक गेमहरू छन्, त्यो गेमहरूलाई पनि हामी छोड्न सक्दैनौँ। जस्तो एथलेटिक्सका गेमहरूलाई लिगलिगले दौड भनेको चाहिँ अहिले गरेको होइन नि त, दौडेर राजा हुने त हाम्रो पारम्परिक गेम हो नि। अहिले तराईमा कतिपय ठाउँमा खेलिने कुस्ती भन्नुहोस् अथवा मल्ल राजाहरूको पालामा कुस्ती खेलेर जसले जित्छ त्यो नै राजा बन्ने हेर्नुहोस्, होइन, त्यस्तो भयो। अथवा आर्चरी भन्नुहोस्, यस्ता हाम्रो परम्परादेखि खेलिने गेमहरू पनि छन्। ती चिजहरूलाई पनि हामी बिर्सिन सक्दैनौँ। त्यसैले हामीले एउटा फोकस भएर चाहिँ के जानु पर्यो भने एउटा पपुलर गेमहरूमा जानु पर्यो, अर्को चाहिँ हाम्रो मेडल ओरिएन्टेड गेमहरूमा जानु पर्यो, जहाँ रिजल्ट राम्रो छ, जहाँ सम्भावना छ, जहाँ जुन नेपालको हावापानी माटो सुहाउँदो छ त्यसमा इन्भेस्टमेन्ट बेसी गर्नु पर्यो। जुन चाहिँ छैन होइन, एउटा मान्छेलाई कुनैको सोखको निम्ति अथवा गेमको निम्ति गेम छ भने त्यसलाई कम प्राथमिकता दिएर अगाडि बढ्नु पर्यो।
हस्, यहाँलाई विचार र समयका लागि धेरै धेरै धन्यवाद।
यहाँ लगायत सम्पूर्ण दर्शकवृन्दलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम कर्पोरेट टक यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।